बुटोलमा आइपुग्दाखेरि चाहिँ हामीले यो दृश्यहरू देखिरहेका छौँ कि बुटोलमा छाडागतिहरू मचाइरहेको पनि गाइज स्ट्याचु नाचेको देख्न सकिन्छ हामीले चाहिँ यहाँ चिरिपा पारेर है। बुटोलमा आइपुग्दाखेरि चाहिँ हामीले यो दृश्यहरू देखिरहेका छौँ कि बुटोलमा छाडागतिहरू मचाइरहेको पनि हामीले यहाँ देख्न सकिन्छ। र यतिखेर हामी बुटोलको बस पार्कको नजिकै आइरहेका छौँ र यो भिडियो मेयर साहबसम्म चाहिँ पुर्याइदिनु हुन हामीले विनम्र अनुरोध गर्दछौँ। र अहिले यहाँ दृश्यहरू हेर्न सकिन्छ, यहाँ एकदम छाडाघटीहरू काम चलिरहेको छ। अगाडिको रिपोर्ट हामीले देखाउने नै छौँ।
म तपाईँले मलाई बोल्नुहोस्, यो कुरा मैले हिजो देखाउँ ल भन्नु। मैले बाल्यदेखि चिरौँ उमेरसम्म कुरा चाहिँ
दिनदारे रक्सीहरू पनि बस पार्कको नजिकै बेचिरहेको पनि हामीले दृश्य देख्न सकिन्छ र अगाडि पुलिस प्रशासनले पनि यहाँ धपाइरहनु भएको पनि देख्न सकिन्छ।
पब्लिकले यो भन्नुहोस् है।
र यो कडाभन्दा कडा चाहिँ यो गैर कानुनी कामै भइरहेको छ बुटोलको बस पार्कमा चाहिँ। त्यो दृश्य हामीले देखिरहेका छौँ। र अहिले हामी काठमाडौँको क्रममा हिँडिरहेको क्रममा चाहिँ हामीले यहाँ सरासर देखिरहेका छौँ।
भन्छ क्या।
ए काठमाडौँ जिल्ला गाउँ
बाँदर मङ्की कुचेलाई भन्छ।
गाइज हेर्न सक्नुहुन्छ, यहाँ सन्तोषजी हुनुहुन्छ। ओए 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 ओए,
अहिले मोबाइल लैदिन्छ अनि थाहा पाउँछ हौ।
यो चाहिँ बाँदर हो, यो चाहिँ हाम्रो ट्याक्क लाएर चाहिँ यहाँ मङ्की।
लिन जाने उतार सकिँदैछ यार।
देख बुटो क्या खतरा हल्लाइदियो।
ओएमजी किन नि
यो बेटा रिसले भन्दा भिडियो किन बनाइछ? को हल्लाइरह
गाइज, यतिखेर चाहिँ हामी काठमाडौँको मन्दिरमा आएका छौँ, स्वयम्भूको मन्दिरमा छौँ भन्नुपर्छ।
स्वयम्भू हो के?
यतिखेर चाहिँ हामी काठमाण्डुमा छौँ र यहाँ स्ट्याचु देख्न सकिन्छ। स्ट्याचु छ यहाँ चाहिँ, स्ट्याचुलाई फोटो खिचिरहेको देख्न सकिन्छ।
खै त हामीलाई पनि देखाऊँ न त यार।
देखिरहेको छु गाइज, स्ट्याचु नाचेको देख्न सकिन्छ हामीले चाहिँ यहाँ चिरिपा पारेर है। स्ट्याचु टिचकु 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 गरेर नाचेको देख्न सकिन्छ। यता हेर्न सक्नुहुन्छ, भिडियो खिचिरहेको देख्न सकिन्छ। अब भाइरल टिकटकमा है भाइरल। हामी काठमाण्डुमा घुमिरहेको क्रममा चाहिँ स्ट्याचु जस्तै देख्ने एउटा दाइलाई देखेका थियौँ र उहाँलाई हामीले युट्युबको क्रममा देखिरहेको थियौँ र उहाँसँग एउटा भिडियो बनाउन भनेर चाहिँ हामी आएका थियौँ। उहाँसँग एउटा यस्तो खुबी कला छ कि उहाँ स्ट्याचु चाहिँ के नहल्लिकन चाहिँ केही बेरसम्म केही घन्टासम्म चाहिँ उहाँ चाहिँ बस्न सक्नुहुन्छ। हाम्रो यस विशेष ब्लगलाई सक्दो सेयर गरेर लाइक सब्सक्राइब गरिदिनु होला है त।